जय श्री हरि। तुलसीको माला किन लगाउने? घर अगाडि नै तुलसीको मठ किन लगाइन्छ? र तुलसीका वृक्षले यस्ता केही सङ्केतहरू दिइराखेका हुन्छन् जसको कारणले गर्दा हाम्रो आउने दिनहरूमा केही शुभ हुँदैछ कि अशुभ हुँदैछ कि ती कुराहरूको सङ्केत गर्दछ भनेर श्रीमद् देवी भागवतमा धेरै तुलसीको महिमा वर्णन गरिएको छ। अब तुलसीको बिउ रोप्ने दिन केही दिनमा आउँदैछ, त्यस कारणले गर्दा हजुरहरूलाई तुलसीको केही विशेष जानकारी दिने ध्येयका साथमा उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तुलसीको मठ घर अगाडि नै किन लगाइन्छ त भन्दाखेरि हाम्रो मुहूर्त चिन्तामणि आदि ग्रन्थहरूमा के भनिएको छ भने हामीले घरबाट हिँड्ने बेलामा यदि तुलसीको दर्शन हुन्छ, गाईको दर्शन हुन्छ, ब्राह्मणको दर्शन हुन्छ, साधु सज्जनहरूको, सौभाग्यवती स्त्रीहरूको दर्शन हुन्छ भने यात्रा शुभ हुन्छ भनिएको छ। र यस्ता वृक्षहरू, यस्ता व्यक्तिहरू हाम्रो दाहिनेतर्फ हुँदाखेरि हामीलाई शुभ फलको प्राप्ति हुन्छ भनेका कारणले गर्दा हामीले घरमा अनिवार्य रूपमा घरको द्वारबाट बाहिर निस्किने बित्तिकै दाहिनेपट्टि, धेरैजनालाई थाहा पनि हुनसक्छ, यो शास्त्रीय मत रहेको छ कि हामीले दाहिनेपट्टि हाम्रो दाहिने हाततर्फ पर्ने किसिमले तुलसीको मठ स्थापना गर्नुपर्दछ। तुलसीको मैरी पनि भन्ने गर्दछौँ, मठ पनि भन्ने गर्दछौँ। यदि त्यो गऱ्यौँ भने हामीलाई सदैव यात्रामा शुभत्वको प्राप्ति हुने गर्दछ। र वास्तुशास्त्र अनुसार पनि घरको दाहिनेपट्टि, द्वारको दाहिनेपट्टि यदि तुलसी मठ हुन्छ भने त्यस घरका वास्तुदेवता प्रसन्न हुन्छन् भनिएको छ। त्यस कारणले गर्दा पनि हामीले घर अगाडि तुलसीको मठ लगाउनु पर्दछ। र अर्को कुरो विज्ञानले पनि के भन्दछ भने तुलसीको बिरुवाले अत्याधिक मात्रामा अक्सिजन प्रवाह गर्दछ। त्यसै कारणले गर्दा शुद्ध अक्सिजन प्राप्ति गर्नका लागि पनि हामीले घर अगाडि तुलसीको मठ लगाउनु पर्दछ। हामीले वृन्दावनमा कृष्ण बस्नुहुन्छ, वृन्दावनमा कृष्ण बस्नुहुन्छ त धेरै सुनेका छौँ, तर वृन्दावन के हो भन्दाखेरि वृन्दा भनेको तुलसीको 8 नाममध्ये एक नाम हो। त्यही वृन्दै वृन्दाले जुन वन भरिएको छ त्यसैलाई वृन्दावन भनिएको छ। जसका घरमा तुलसीका मठमा त एउटा तुलसीको मठ छ, त्यसका अलावा फुलबारीमा पनि छिट्टफुट्ट रूपमा अझै अधिक रूपमा तुलसी लगाइएको छ भने त्यो घरमा रोगले, अलक्ष्मीले बास गर्दैनन्। त्यहाँ बास कसले गर्छ त भन्दाखेरि त्यहाँ स्वच्छताले, पवित्रताले, महालक्ष्मीले, भगवान नारायणले र राधा कृष्णले त्यहाँ निवास गर्नुहुन्छ। किनकि वृन्दावनमा नित्य विहार गर्नेवाला उनै श्री कृष्ण बिहारी हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले घरमा यत्र तत्र पनि तुलसीका बिरुवाहरू लगाउनु असाध्यै उत्तम मानिएको छ। घर अगाडि त अत्यन्त शुभ मानिएको छ हरेक दृष्टिकोणबाट हजुरहरूले जान्नुभएको विषय। अब अर्को कुरो तुलसीको मठ किन घरमा भन्दाखेरि श्रीमद् देवी भागवतमा के भनेको छ भने तुलसी तरु मूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठानं च तीर्थानां सर्वेषां च भविष्यति भनेर वरदान दिनुभएको छ। कतिपय बेला हामीले घरमा राखिएका देवी देवताको प्राण प्रतिष्ठा सेवा पूजा नपुग्नाले चाहिँ उडेर पनि जानुहुन्छ, अर्थात् त्यो भङ्ग भएको हुनसक्छ। तर जसको घरमा तुलसीको मठ छ, तुलसीको बिरुवा छ, त्यसको तुलसीको मूलमा कसको वास हुनेछ त भन्दाखेरि अधिष्ठानं च तीर्थानां, समस्त तीर्थहरू त्यहीँ निवास गर्छन्। त्यही भएर हामीले बिहान उठेर तुलसीको चाहिँ बिरुवाको जरालाई स्पर्श गर्छौँ भने हामीले समस्त तीर्थहरूलाई स्पर्श गऱ्यौँ, त्यस स्थानमा पुग्यौँ भन्ने हामीलाई फल प्राप्ति हुन्छ भनेको छ। र सर्वेषां च भविष्यति, सबै कुराहरू त्यहाँ हुन्छन्। तुलसी तरु मूलेषु, पुण्य देशहरू, पुण्य क्षेत्रहरू, समस्त कुराहरूको हुन्छ। र भगवानले त यतिसम्म भन्नुभएको छ तत्रैव सर्वदेवानां, त्यहाँ समस्त देवी देवताको पनि वास हुन्छ अरे। त्यसै गरी ममाधिष्ठानमेव च, र म स्वयं पनि त्यहीँ निवास गर्दछु भने भागवत श्रीमद् देवी भागवतको नवम स्कन्धको 24 अध्यायको 37औंदेखि 38औं श्लोकसम्म यी भगवानले चाहिँ आफै बताउनु भएका यी प्रमाणहरू म हजुरहरू समक्ष प्रस्तुत गरेँ। त्यस कारणले गर्दा घरमा तुलसीको बिरुवा जति फैलिन्छ, एकादशी महात्म्यमा पनि मैले भन्दै आइरहेको कुरा हो, जति तुलसीको बिरुवा फैलिन्छ त्यति बुझ्नुहोस् तपाईँहरूको उन्नति प्रगति, घरमा शुभ लक्षण वृद्धि भइरहेको छ। असमयमा है, समयमा त अब तुलसीको बिरुवा सुक्छ, तर असमयमा अरू सबै कहाँ हरियो हुँदाखेरि हाम्रामा यदि तुलसीको बिरुवा सुक्छ भने हाम्रो घरमा आपत्ति विपत्ति आउँदैछ भन्ने कुरा तुलसीले भन्दै हुनुहुन्छ। र हामीलाई जो आपत्ति विपत्ति आउनेवाला थियो त्यो आमा तुलसीले सहन गर्नुभयो र उहाँ सुक्नुभयो भनेर चाहिँ वास्तुशास्त्रीहरू, हाम्रा शकुनशास्त्रहरूले यस कुरालाई भन्ने गरेका छन्। त्यसै कारणले गर्दा हामी तुलसीको बिरुवा सुक्छ भने त्यो समयमा चाहिँ हामीले भगवान नारायणको पूजा गर्ने, गर्दै गरेका कारोबार व्यवहारहरूमा सतर्क हुने कर्म गर्नुपर्दछ र हामीले तुलसीलाई कसरी बचाउन सकिन्छ त्यसतर्फ चाहिँ जलमलको व्यवस्थातिर लाग्नु पर्दछ। यसरी तुलसीले त्यो सङ्केत पनि दिने गर्दछन्। र तुलसीको माला किन लगाउने भन्ने सन्दर्भमा के भनेको छ भने तुलसी काष्ठ निर्माणम मालम गृह्णाति यो नरः पदे पदे स्वमेधस्य लभते निश्चितम फलम भनेको छ। अर्थात् तुलसी सुकिसकेपछि जुन तुलसीको दाउराबाट काठबाट निर्माण गरिएको माला हुन्छ त्यो हामीले यदि गलामा धारण गर्छौँ भने त्यो हाम्रो शरीर प्रसाद बन्दछ। किनकि भगवानलाई जे चिज चढाउँदा पनि तुलसी पत्र राखेर चढायो भने भगवानले चाहिँ त्यसलाई ग्रहण गर्नुहुन्छ भनिएको छ। प्रभु यो शरीर म हजुरलाई अर्पण गर्दछु भनेर शरणागत भक्तले तुलसीको माला धारण गर्यो भने भगवानको शरणागत भएको हुन्छ र भगवानले त्यसलाई के गरिदिनुहुन्छ, प्रसाद बनाइदिनुहुन्छ। त्यो व्यक्ति जहाँ जान्छ, त्यो व्यक्ति जहाँ देख्छ, त्यो व्यक्तिले जसमाथि सद्भावना राख्दछ ती समस्तको कल्याण हुन्छ र त्यो स्वयं व्यक्ति प्रसाद रूप बन्दछ। र के भनेको छ भने तुलसी माला धारण गरेर हिँड्नेवाला व्यक्तिले पदे पदे स्वमेधस्य, अर्थात् त्यसले पद पदमा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति गर्छ। अब तुलसी माला लगाउन फेरि सहिलो छैन नि। तुलसी माला लगाउनका लागि हामीले आहारमा शुद्धि, व्यवहारमा शुद्धि र विचारमा शुद्धि हुन आवश्यक छ। लसुन प्याज माछा मासु जस्ता यी चिजहरूको त्याग गर्नुपर्दछ, हिंसाको त्याग गर्नुपर्दछ। तब बल्ल हामी भगवानका भक्त हुन सक्छौँ। जो भगवानका भक्त हुनुहुन्छ उहाँहरूले अवश्य तुलसी माला धारण गर्नुपर्दछ। तुलसी मात्र पनि उच्चारण गरेर जीव यदि प्राण त्याग्दछ भने त्यसलाई वैकुण्ठको प्राप्ति हुन्छ भनेर कति हो कति महात्म्य पुराणहरूमा वर्णन गरिएको छ। तुलसीयुक्त जल भनेको समस्त सप्तगङ्गा नै हुन् भनेर शास्त्रमा भनिएको छ। र तुलसीको सान्निध्यमा हामी यदि प्राण त्याग्छौँ भने मानव जसरी भीष्म पितामहका अगाडि भगवान श्रीकृष्ण भएर भीष्म पितामहले प्राण त्याग्नुभयो, त्यस्तै गरी हाम्रो पनि मरण भयो भन्ने बुझ्नु पर्दछ। जघन्यभन्दा जघन्य पाप गरेको व्यक्तिले पनि यदि अन्त समयमा तुलसीको मठको सान्निध्य, हरियो तुलसीको मठको सान्निध्यमा गाईको गोबरले लिपेको त्यो स्थान प्राप्ति गर्दछ भने त्यसका समस्त पापहरूबाट मुक्त गरेर भगवानले जसरी अजामिललाई वैकुण्ठ दिनुभएको थियो त्यस्तै गरी त्यस जीवलाई पनि भगवानले आफ्नो दिव्य धाम प्रदान गर्नुहुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा तुलसीको महात्म्य गाउन बस्ने हो भने त हामीलाई यो 10 मिनटको समय त के हो र, सयौँ मिनट सयौँ घन्टा पनि कम हुन सक्छन्। त्यस कारणले गर्दा तुलसी अरू केही नभए पनि हामीले एउटा तुलसीको बिरुवा घर अगाडि चाहिँ गमलामा हुन्छ कि एउटा मड्कामा हुन्छ कि तुलसीको मठ बनाएर हुन्छ कि कसरी हुन्छ चाहिँ घरमा राखौँ, छतमै भए पनि राखौँ र प्रत्येक दिन थोरै जल तुलसीको बिरुवाको अनुपातमा, यत्रो सानो बिरुवा छ, दुई दुई गेलेन लगाएर जल खनायो भने मर्छ, उनको अनुपातको अनुसार चाहिँ दिने रूपमा जल खनाउने बिहान र बेलुका, विशेष गरेर बेलुकाको समयमा तुलसीको वृक्षमा जसले दियो बालिदिन्छ त्यसका पितृहरू तर्दछन्। त्यसदेखि भगवान लक्ष्मीनारायण असाध्यै प्रसन्न हुनुहुन्छ र त्यसको घरमा शुभै शुभ हुन्छ। अरू केही गर्न नसकेकाले तुलसीको मात्र पनि घरमा सेवा गर्छ भने त्यसले सारा देवताको, सारा पितृहरूको, सारा तीर्थहरूको र स्वयं नारायणको सेवा गरेको फल प्राप्ति गर्छ भनेर पुराणमा भनिएको छ। अब केही दिनमै निर्जला एकादशीका दिनमा हामीले बिउ छर्दैछौँ। त्यसै कारणले गर्दा हजुरले कहीँबाट ल्याएर भए पनि शुद्ध पवित्र स्थानमा चाहिँ बिउ छर्ने कर्म त्यस दिनका दिनमा गर्नुहोला र त्यही बिरुवालाई हामीले हरिशयनी एकादशीका दिनमा आफ्नो घरमा त्यो तुलसीका मठमा सार्दछौँ। यो महिमा हजुरहरूलाई जानकारी होस् भन्ने ध्येयका साथ मैले हजुरहरूलाई प्रस्तुत गरेँ। तुलसी सम्बन्धी वा अन्य कुनै विषयप्रति पनि हजुरहरूको जिज्ञासा छ भने, हजुरहरूको जिज्ञासा भयो भने हामीलाई पनि सामग्री बनाएर प्रस्तुत गर्नमा आनन्द आउँछ र हजुरहरूको जिज्ञासालाई शान्त गर्न पाएकोमा हामीलाई पनि एउटा अलगै किसिमको हौसला र ऊर्जा मिल्ने गर्दछ। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। जय जय श्री हरि।